नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ स्ट्रेट लाइन्सबाट एक्सर्साइज 13.3 का केही क्वेसन्सहरू सल्भ गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। आज हामी एक्सर्साइज 13.3 का केही क्वेसन्सहरू सल्भ गर्छौँ। पहिलो क्वेसन छ, find the distance between the parallel lines 2x minus 5y is equals to 6 and 6x minus 15y plus 11 is equals to 0। यसको सल्युसन हेरौँ। अब यो क्वेसन पहिला हामीले क्वेसन बुझ्नुपर्ने हुन्छ। क्वेसनले के भन्न खोजिरहेछ भन्दाखेरि, मानव हामीसँग एउटा स्ट्रेट लाइन दिएको छ अनि अर्को पनि स्ट्रेट लाइन दिएको छ, जो लाइन चाहिँ के छ, प्यारलल छन् हैन। जस्तै यहाँ के भयो त, यो लाइन र यो लाइन प्यारलल भयो। मानौ यो फर्स्ट लाइन भनेको यो लाइन हो अनि सेकेन्ड लाइन भनेको यो लाइन हो भने हामीले के निकाल्नु पर्नेछ भन्दाखेरि यो डिस्टेन्स बिट्विन देम निकाल्नु पर्नेछ है। जस्तै पर्पेन्डिकुलर डिस्टेन्स, हामीले यहाँ डिस्टेन्स भन्ने बित्तिकै के भन्छ त, पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नेवाला छौँ। यो चाहिँ 90 डिग्री भयो एङ्गल हैन। र हामी सल्भ कसरी गर्छौँ भन्दाखेरि यो जुन लाइन 1 छ, मानौ यसलाई लाइन 1 भनौँ, 2x minus 5y is equals to 6 भन्ने छ। यो लाइनमा कुनै एउटा पोइन्ट लिन्छौँ, मानौ हामीले यो पोइन्ट लियो भने अब हामी के गर्छौँ, यो पोइन्टबाट यो जुन दोस्रो लाइन छ, यो लाइन 2, यसको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ निकाल्छौँ है। पहिला यो कुनै यो लाइनमा एउटा पोइन्ट लिन्छौँ, कुनै एउटा पोइन्ट लिन्छौँ अनि त्यो पोइन्टबाट चाहिँ हामी अर्को लाइनको यो जुन दोस्रो लाइन छ त्यसको डिस्टेन्स निकाल्छौँ। यो पोइन्ट यहीँ हुनुपर्छ भन्ने छैन, यो पोइन्ट यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, जतै पनि हुनसक्छ। कुनै एउटा पोइन्ट लिए पुग्छ है। हामी एउटा पोइन्ट लिन्छौँ अनि यो लाइनमा यो लाइनसँगको डिस्टेन्स निकाल्छौँ। र यस्तो पनि होइन कि यो फर्स्ट लाइनकै चाहिँ पोइन्ट लिनुपर्छ एउटा कुनै भन्ने मात्र पनि होइन। हामीले यो सेकेन्ड लाइनको कुनै एउटा पोइन्ट लिएर, यो सेकेन्ड लाइनको एउटा कुनै पोइन्ट लिएर त्यसको डिस्टेन्स निकाल्नुपर्छ। कहाँबाट? फर्स्ट लाइनबाट है। यो अल्टरनेटिभली हामी निकाल्न सक्छौँ, तर अहिलेलाई हामी के गरौँ, फर्स्ट लाइनमा चाहिँ यो जुन फर्स्ट लाइन छ यो फर्स्ट लाइनमा कुनै एउटा पोइन्ट लियौँ अनि त्यो पोइन्टबाट अर्को लाइनको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्यो भने त्यो नै के हुन्छ त, distance between two parallel lines हुन्छ है। त्यसैले फर्स्ट अफ अल हामी इक्वेसन लेखौँ। Given equations of lines are 2x minus 5y is equals to 6 छ, यसलाई इक्वेसन नम्बर 1 बनाऊ अनि अर्को 6x minus 15y plus 11 is equals to 0 छ है, यसलाई इक्वेसन नम्बर 2 बनाऊ। अब from 1 when x is equals to 0 y is equals to minus 6 upon 5 पाउँछौँ है। हामीले यहाँ x is equals to 0 राख्यो भने यो y is equals to कति हुन्छ, माइनस यतापट्टि जान्छ, माइनस 6 upon 5 हुन्छ। भन्नुको अर्थात् हामीले यहाँ कुनै एउटा पोइन्ट लियौँ, मानौ यो पोइन्ट हो कति, 0, माइनस 6 upon 5। अब हामी के गर्छौँ, यो जुन पोइन्ट छ यो पोइन्टबाट यो अर्को स्ट्रेट लाइन नम्बर 2 जुन छ त्यो स्ट्रेट लाइनको चाहिँ के गर्छौँ, हामीले डिस्टेन्स निकाल्छौँ, पर्पेन्डिकुलर डिस्टेन्स, अनि त्यो नै के हुन्छ, हाम्रो एन्सर हुन्छ। Now length of perpendicular from जुन पोइन्ट छ त्यो 0, minus 6 upon 5 from to the line 2, second लाइनबाट चाहिँ हामीले के गर्छौँ, डिस्टेन्स निकाल्छौँ। त्यसैले is given by, त्यो डिस्टेन्सलाई हामी p मानौँ, p is equals to formula के हो त भन्दाखेरि प्लस माइनस, हामीले मोड पनि लाउन सक्छौँ या प्लस माइनस पनि लेख्न सक्छौँ है। प्लस माइनस लेख्यो भने मोड लगाइरहनु परेन। यो के हो त, ax1 plus by1 plus c divided by root over a square plus b square। यो चाहिँ के भयो त, यसको फर्मुला भयो। अब हाम्रो क्वेसनसँग कम्पेयर गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि यो जुन a छ यो चाहिँ a चाहिँ कति हुन्छ, 6 हुन्छ, ल a मानौँ, अनि यो कति हुन्छ, b हुन्छ, माइनस 15 हुन्छ b है, अनि c चाहिँ कति हुन्छ, 11 हुन्छ। अनि x1 भनेको कति हो त भन्दाखेरि यो हो x1, अनि y1 भनेको के हो त, यो हो। त्यसैले हामी सबै कुरा रिप्लेस गरौँ। रिप्लेस गर्दाखेरि के आउँछ त भन्दाखेरि प्लस माइनस, अनि यहाँ के छ त, a भनेको 6, 6 इन्टु x1 भनेको 0, हामीले यहाँबाट लिँदैछौँ x1, अनि एबिसी चाहिँ यहाँबाट कम्पेयर गर्दैछौँ, प्लस b भनेको माइनस 15 छ, त्यसैले माइनस 15 लेखौँ, अनि y1 भनेको कति छ, यहाँबाट हेरौँ, -6 अपन 5 छ है, यही नै लेखौँ। प्लस सी, सी भनेको कति छ? 11 छ, त्यसैले प्लस 11 लेखौँ, divided by a square, square root of a square, a भनेको कति हो त? 6 हो, त्यसैले हामी 6 स्क्वायर लेख्छौँ, 6 स्क्वायर प्लस बी भनेको कति हो त? -15, त्यसैले -15 होल स्क्वायर हुन्छ है, -15 होल स्क्वायर, स्क्वायर रुट भयो। अब यसलाई अझै सिम्प्लिफाई गर्दैछौँ, प्लस माइनस रहने नै भयो, यो 0 भइहाल्यो। अनि यहाँ जस्तै माइनस माइनस यो के हुन्छ? प्लस हुन्छ, अनि 5 यो काटाकाट गर्दाखेरि कति आउँछ? 3 आउँछ। 3 इन्टु 6 भनेको कति हुने भयो त? 18 हुने भयो। 18 प्लस यो 11 छँदैछ, plus 11 divided by square root of यो भनेको कति हो त? 36 हो हैन। अनि यो जुन छ -15 को स्क्वायर भनेको चाहिँ माइनसको स्क्वायर प्लस भइहाल्यो, अनि 15 को स्क्वायर 225 हुन्छ है। 225 भएपछि यो जोड्दा कति हुन्छ त? 162 भनेको 261 है। त्यसैले स्क्वायर रुट अफ 261 लेख्न सक्छौँ, 261 which is equals to plus minus यो माथि जोड्दाखेरि कति भयो त? न्युमरेटरमा 29 अनि डिनोमिनेटरमा कति छ त? रुट ओभर 261 छ हैन। हामीलाई के चाहिएको? पोजिटिभ, हामी डिस्टेन्स निकाल्दैछौँ, त्यसैले पोजिटिभ मात्रै लिन्छौँ। Therefore the required distance is equals to 29 divided by root over 261 units. र यो नै यसको के भयो त? एन्सर भयो। अब हामी अर्को क्वेसनलाई हेर्छौँ। Find the equations of the bisectors of the angles between the lines. Lines दिएको छ 3x minus 4y plus 6 is equals to 0 and 5x plus 12y plus 10 is equals to 0. Solution हेरौँ यसको। We know that the equation of bisectors are given by, हाम्रो फर्मुला के हो भन्दाखेरि a1x plus b1y plus c1 divided by square root of a1 square plus b1 square is equals to plus minus a2x plus b2y plus c2 divided by square root of a2 square plus b2 square. यो फर्मुला। अब यो फर्मुलामा हामीले के गर्नुपर्ने छ भन्दाखेरि जुन हामीलाई दिएको क्वेसन छ त्यो क्वेसनसँग कम्पेयर गर्नुपर्छ है। त्यसैले given equations are 3x minus 4y plus 6 is equals to 0 and 5x plus 12y plus 10 is equals to 0. अब यसमा हामी के गर्छौँ, हामीले यसलाई इक्वेसन नम्बर 1 बनाऊ, यसलाई इक्वेसन नम्बर 2 बनाऊ अनि यसलाई इक्वेसन नम्बर 3 बनाउँदा भयो है। यो गिभन इक्वेसन यो फर्स्टमा लेख्दा पनि हुन्छ, यहाँ फर्स्टमा सुरु गर्दा लेख्दा पनि भयो अनि त्यसपछि यो लेख्दा पनि हुन्छ, नभए फर्स्टमा यो लेखेर हामी यसरी काम गर्न पनि सक्छौँ है। इक्वेसन बनाएर काम गरिरहेछौँ। अब कम्पेरिङ टु यो जुन इक्वेसन छ with a1x plus b1y plus c1 is equals to 0 we get, हामीले a1x सँग कम्पेयर गर्दाखेरि a1 भनेको के पाउँछौँ त? A1 भनेको 3, b1 भनेको -4, c1 भनेको 6। अनि त्यसरी नै सिमिलरली नभए हामीले कम्पेरिङ लेखौँ, comparing 3 with a2x plus b2y plus c2 is equals to 0 we get, हामीले a1 b1 c1 निकाल्यो। त्यसरी अब a2 b2 c2 यहाँ योसँग कम्पेयर गर्दाखेरि a2 भनेको 5, b2 भनेको 12 अनि c2 भनेको 10। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो जुन a1 b1 c1 a2 b2 c2 को भ्यालु छ यो सबै यो फर्मुलामा लगेर राखिदिन्छौँ। त्यति भएपछि हामीले एन्सर पाइहाल्छौँ है। त्यसैले त्यो कुरा नै मेन्सन गरौँ। हेन्स फ्रम 1 we get, के हुन्छ यो भ्यालु सबै रिप्लेस गरिदिनु पर्यो हैन। रिप्लेस गर्दाखेरि के पाउँछौँ भन्दाखेरि चाहिँ a1 को ठाउँमा 3, b1 को ठाउँमा -4 एन्ड c1 को ठाउँमा चाहिँ कति हुन्छ 6 हुन्छ। त्यसैले हामी यो सबै भ्यालु रिप्लेस गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि 3x Minus 4y plus 6 divided by square root of 3 square plus b square भनेको माइनस 4 छ, त्यसैले minus 4 whole square is equals to plus minus यतापट्टि पनि a2x हो हैन, त्यो भनेको 5x plus 12y plus 10 divided by square root of a भनेको 5 स्क्वायर प्लस b भनेको 12 स्क्वायर। हामीले के गर्यौँ त? रिप्लेस गर्यौँ। अब हामी यसलाई सिम्प्लिफाई गर्छौँ, यहाँबाट लेख्छु which implies यो माथि त केही हुने भएन, जे छ त्यही हुन्छ, minus 3x minus 4y plus 6 नै हुने भयो। डिनोमिनेटरमा यो भनेको 9 हुन्छ अनि यो भनेको 16 हुन्छ, भनेपछि कति हुन्छ त? 25 हुन्छ। सो स्क्वायर रुट अफ 25 भनेको त कति हो? 5 हो। मैले डाइरेक्ट स्क्वायर रुटबाट निकालिदिएँ। अनि यो पनि न्युमरेटरमा सेम छ, 5x plus 12y plus 10, यो जे छ त्यही नै हुने भयो, डिभाइडेड बाई यहाँ कति हुन्छ त? यो 5 स्क्वायर भनेको 25 अनि 12 स्क्वायर भनेको 144 है। दुईटालाई जोड्दाखेरि कति आउँछ? 169। 169 को स्क्वायर रुट भनेको कति हुन्छ त? 13 हुन्छ। त्यसैले म डाइरेक्टली के लेख्छु? 13 लेख्छु है, 13। अब यो भएपछि यहाँ देख्छौँ हामीले प्लस माइनस साइन छ, त्यसैले यसलाई ब्रेक गरौँ। Taking positive sign we get के हुन्छ त? 3x minus 4y plus 6 divided by 5 is equals to plus sign लिँदैछौँ, त्यसैले के हुन्छ त? 5x plus 12y plus 10 divided by 13 हुने भयो। यसलाई सिम्प्लिफाई गरौँ, which implies cross multiply गर्दाखेरि हामीले कति पाउँछौँ भन्दाखेरि यो 13ले यता मल्टिप्लाई हुने भयो हैन, अनि यो 5ले यता मल्टिप्लाई हुने भयो। सो मल्टिप्लाई गरेर लेख्छु म, 13 इन्टु 3 भनेको 39x minus 52y plus 78 हुने भयो हैन, is equals to यतापट्टि यसले मल्टिप्लाई गर्दाखेरि 25x plus 60y plus 50। र अब हामी यसलाई अझै सिम्प्लिफाई गर्छौँ। यो जुन एक्स एक्स क्वान्टिटी छ यसलाई सँगै लेखौँ। त्यो हुँदाखेरि के भयो त भन्दाखेरि 39x छ, 39x यो 25x लाई यता ल्याउँदाखेरि माइनस 25x हुन्छ, भनेपछि 39x minus 25x भनेको कति हुन्छ त? 14x हुने भयो। अनि यो जुन छ यसलाई यतापट्टि ल्याउँदाखेरि कति हुन्छ त? माइनस यो 60 र 50 छ, 110 भनेपछि 112y हुने भयो। अनि यो जुन छ 50लाई यता ल्याउँदाखेरि 78 माइनस 50 हुने भयो, भनेपछि 28 हुने भयो, is equals to 0 है। अब हामी के गर्न सक्छौँ भन्दाखेरि कमन लिन सक्छौँ हैन। कमन कति लिने भन्दाखेरि यहाँ देख्छौँ हामीले 14 यहाँ पनि छ, 28 यहाँ पनि छ, भनेपछि 14 यहाँ पनि, यो पनि 14कै मल्टिपल हो। त्यसैले हामी 14 कमन लियौँ। 14 कमन लिँदाखेरि के हुन्छ? x minus यो 14 इन्टु कति हुन्छ त भन्दाखेरि 12 भएको हुनाले 8 2 8 11 8 टाइम्स जानेछ है। त्यसो भए 8y plus 2 is equals to 0। 14 0 हुँदैन हैन, 14 is not equals to 0, that's why this must be 0। So we get x minus 8y plus 2 is equals to 0। यो भयो पहिलो इक्वेसन, किनभने हामीले पोजिटिभ साइन कन्सिडर गरेको छ। अब नेगेटिभ साइन कन्सिडर गरौँ। Now taking negative sign we get, negative साइनलाई हेरौँ के छ, 3x minus 4y plus 6 divided by 5 is equals to, अब माइनस साइन राख्यौँ, minus 5x plus 12y plus 10 divided by 13। अब यसलाई पनि हामी सिम्प्लिफाई गर्छौँ। सल्भ गर्दाखेरि यो मल्टिप्लाई गर्दा अघिकै सेम नै आउने हो, 39x minus 52y plus 78 is equals to, अब यता मल्टिप्लाई गर्दा पनि सेम आउँछ तर साइन चाहिँ के छ अब माइनस छ है, त्यसैले is equals to minus ब्राकेटमा राख्दा पनि भइहाल्यो, minus 25x plus 60y plus 50 हुन्छ। अब यसलाई पनि के गरौँ भन्दाखेरि यो 39 यो जुन 25 छ माइनस 25x हुन्छ, जुन यो ब्राकेट खोलेपछि हैन माइनस 25x हुन्छ। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त यहाँ ल्याएर जोड दिनु पर्यो हैन।
सो 39x plus 25x भनेको कति हुने भयो त? 64, 64x हुने भयो। त्यसै गरी अब यहाँ माइनस 52 छ अनि यो माइनस 60 छ। यसमा तपाईहरुले दुई तीनवटा स्टेप एड पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ डाइरेक्ट गरिरहेको छु क्यालकुलेसन, नभए तपाईहरुले दुई तीन स्टेप एड गर्दा पनि केही फरक पर्दैन। माइनस 52 छ अनि यो माइनस 60 हुन्छ, माइनस 60 यतापट्टि आउँदाखेरि के हुन्छ त? प्लस 60 हुन्छ। सो प्लस 60 माइनस 52 भनेको कति हुन्छ? प्लस 8y हुने भयो। अनि प्लस यहाँ 78 छ हैन, 78 अनि यतापट्टि कति छ? 50 छ। सो हामीले के गर्नु पर्यो भन्दाखेरि यो माइनस साइन भएको हुनाले माइनस 50 भयो। सो यता ल्याएर चाहिँ के गर्नु पर्यो? जोड्नु पर्यो। सो 78 प्लस 50 हुने भयो हैन। 78 प्लस 50 भनेको 128 is equals to 0 हुने भयो। अब यहाँ पनि कमन देख्दैछौँ, 8 कमन हुन्छ है। 8 कमन लिँदाखेरि 8, यो 64 को 8x हुने भयो प्लस y plus 128 बाट 8 कमन लिँदाखेरि 1 6 is equals to 0, which implies 8x plus y plus 16 is equals to 0। भनेपछि हामीले दुईटा इक्वेसन पायौँ। त्यसैले कन्क्लुजन लेखौँ। Therefore the equation of bisectors are first equation x minus 8y plus 2 is equals to 0 and यो जुन छ त्यो कति हो? 8x plus y plus 16 is equals to 0। र यो भयो यसको सल्युसन। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो क्वेसन छ, find the distance between the parallel lines y is equals to 2x plus 4 and 6x minus 3y is equals to 5। दोस्रो क्वेसन छ, find the equations of the bisectors of the angle between the lines। अनि पहिलो छ 3x minus 4y plus 2 is equals to 0 and 5x plus 12y plus 5 is equals to 0। अर्को छ x minus 2y is equals to 0 and 2y minus 11x is equals to 6। र यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही प्रश्न, सल्लाह, सुझाव या केही गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।